नमस्कार दर्शक श्रोताहरू, हामी आज जलजलामा आइपुगेका छौँ र जलजलामा रहेको यो बामापु गुफा अथवा बा आमा रहने एउटा गुफाको बारेमा धेरै मिथकहरू पाइन्छ। यस विषयमा हाम्रा संस्कृति सम्बन्धी विशेष चासो राख्ने पत्रकार मानवाधिकारवादी खेम बुढाज्यूसँग मैले केही कुराकानी गर्न गइरहेको छु। यो खास यो ओडारको अथवा बामापु गुफाको चाहिँ खास किंवदन्ती मिथक के हो, यसबारेमा प्रकाश पारिदिनुहोस् न।
यो बामापु गुफा खास गरिकन यो 12 भाइ बरा 22 बहिनी बोजू जुन शक्तिपीठ जलजलामा अवस्थित हुनुहुन्छ र त्यहाँ चाहिँ धार्मिक परम्परा अनुसार विभिन्न तिथिमा पूजाआजा हुने गर्छ र ती 12 भाइ बरा र 22 बहिनी बोजू शक्तिपीठको खास उद्भव स्थलको रूपमा चाहिँ हामीले बामापुलाई लिन्छौँ र उहाँहरू पनि एक किसिमको मगर जातिको पुर्खाको रूपमा चाहिँ हामीले लिन्छौँ र उहाँहरूमा एउटा शक्ति प्राप्त भएको कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ 12 भाइ बरा र 22 बहिनी बोजूको रूपमा चाहिँ पूजाआजा हुने गर्दछ र जति पनि उहाँहरूको दर सन्तानहरू यहाँबाट विस्तारित भएर फैलिएर जहाँ जहाँ पुग्नुभयो त्यहीँ त्यहीँ 12 भाइ बरा 22 बहिनी बोजूको शक्तिलाई पूजन गर्ने हिसाबले, पुज्ने हिसाबले चाहिँ थानहरू बनाएर पुज्दै आएको देखिन्छ त्यो जाति समुदायमा। त्यो हिसाबले गर्दाखेरि ती शक्तिपीठको उद्भव भूमिको रूपमा अथवा ठाउँको रूपमा यसलाई लिइन्छ र खास गरिकन त्यो बेला चाहिँ मानव सभ्यताको हिसाबले यो बस्ती बसाएर बस्ने स्थिति थिएन। त्यो घुमन्ते हिसाबमा हिँड्ने अवस्थामा चाहिँ ती 22 बहिनी बोजू र 12 भाइ बराको पुर्खाहरू पनि यहीँ बसेर त्यही हुर्केर उहाँहरूले त्यो शक्ति प्राप्त गरेको हुनाले यो गुफालाई चाहिँ अत्यन्त महत्त्वपूर्ण धार्मिक हिसाबले पवित्र एउटा पावन भूमिको रूपमा चाहिँ हेर्ने गरिन्छ।
अब यसमा धेरै मिथकहरू पनि पाइन्छ। कतिपय मान्छेहरू निसन्तान व्यक्तिहरूलाई सन्तान माग्यो भने सन्तान पुग्ने, आफूले मागेको प्रपर्टीहरू आफूले प्राप्त गर्ने भन्ने खालको पनि एउटा मिथक मान्छेले सुनिराखेको छ। र कतिपय व्यक्तिहरूलाई भेट्दाखेरि म जलजला गएँ र त्यहाँ गएर मैले वर मागिसकेपछि मेरो सन्तान प्राप्त भयो, मेरो व्यवसायमा सुधार भयो भन्ने कुराहरू पनि सुनिन्छ। यसबारेमा तपाईँले केही अध्ययन गर्नुभएको छ?
एकदमै जलजला भनेकै वर माग्ने एउटा पवित्र धार्मिक स्थल हो भनेर सबै ठाउँ चाहिँ परिचित छ र यहाँ चाहिँ वर माग्न जाने एउटा ठाउँ हो भनेर सबैले भन्छन् र त्यो हिसाबले थुप्रै मिथकहरू छन् र त्यो मिथकहरू त्यो एउटा काल्पनिक होइनन्, त्यो एक किसिमले चाहिँ एउटा परम्पराबाट त्यो प्राप्त भएको एउटा प्र्याक्टिकल्ली बेसमा चाहिँ त्यो प्राप्त भएको हिसाबले पनि मान्छेहरूले चाहिँ त्यो एउटा मुख टु मुख भनौँ, एउटा व्यक्ति टु व्यक्ति चाहिँ एउटा हस्तान्तरण हुँदै आएको एउटा मिथकको रूपमा हामीले पाउँछौँ। खास गरिकन मूलत जलजला भनेको वर माग्ने एउटा पवित्र धार्मिक स्थल हो र यहाँ चाहिँ 22 बहिनी बोजू र 12 भाइ बरा शक्तिपीठ भएको र खास गरी सातसल्लेलाई पनि पराजित गरेर उनीहरूले चाहिँ शक्ति स्थापित गरेको हुनाले नै तिनका चाहिँ दर सन्तानले उहाँहरूलाई पुज्दै आएको हो। त्यसले गर्दाखेरि वर प्राप्त हुन्छ भन्ने हो। वरमा चाहिँ अन्नवर, धनवर यसको पुजारीहरूले यी पूजाआजा गर्ने बेला नै उहाँहरूले चाहिँ जुन मन्त्र पढ्नुहुन्छ त्यति बेला नै एउटा 12 भाइ बरा मध्येको चाहिँ थुप्रै बराहको नाम गर्नुहुन्छ उहाँहरूले, कैलो बराहदेखि ल्याएर होइन माइला बराह, यी सबै बराहको नाम उल्लेख गर्दै अन्नवर दिनु, धनवर दिनु भनेर त्यहाँ उल्लेख गरिन्छ, कन्यावर दिनु, पुत्रवर दिनु भनेर चाहिँ त्यहाँ मन्त्र भन्नुहुन्छ। त्यो हिसाबले गर्दाखेरि त्यो ढुङ्गा समय धन हुनु, माटो समय अन्न हुनु भन्ने खालको त्यो श्लोकहरू, वाक्यहरू चाहिँ उहाँहरूले मन्त्र गरिराख्नु भएको हुन्छ। त्यो हिसाबले गर्दाखेरि मान्छेले यहाँ आएर यसको पूजा आराधना गर्यो, पूजाआजा गर्यो भने चाहिँ आफूले ताकेको, भागेको र वर मागेको, जे चिज मागेको त्यो प्राप्त हुन्छ भन्ने विश्वास छ। र मूलत खास गरी यहाँ आएर लामो समयसम्म विवाहित जोडीहरूमा सन्तान भएन भने यहाँ आएर चाहिँ वर माग्यो भने त्यो सन्तान हुन्छ भन्ने विश्वास छ। र थुप्रै त्यस्ता मान्छेहरू हुनुहुन्छ जहाँ चाहिँ यहाँ आएर मेरो चाहिँ सन्तान भयो भनेर, त्यसपछि सन्तान भइसकेपछि फेरि त्यो सन्तानलाई यहीँ देखाउन ल्याउने चलन पनि छ। त्यो हिसाबले गर्दाखेरि धेरैजसो रोल्पाका ठाउँ भेगका मानिसहरूको नामहरू बर्माए, बर्मन, बर्माला, बर्मती देखिन्छ, किनभने यहाँ वर मागेपछि नै प्राप्त भएको हुनाले नाम पनि वरबाट राखेको देखिन्छ। त्यो हिसाबले गर्दाखेरि मूलत यहाँ आइसकेपछि सन्तान प्राप्त हुन्छ भन्ने, त्यसबाहेकको चाहिँ यहाँ मागेको प्राप्त हुन्छ भन्ने छ। त्यस कारण अन्नवर, धनवरदेखि ल्याएर सबै चिज मनोकाङ्क्षा पुरा हुन्छ भन्ने चाहिँ जनविश्वास छ।
अहिले यो हामी जलजलासम्म आउँदाखेरि एउटा सामान्य मान्छेको लागि पनि अलिक कठिन छ, त्यसपछि पनि अलिकति रोगी, अलिकति वृद्ध मान्छेहरूको लागि यहाँ आउन अलिकति गाह्रो छ। यसलाई सहज बनाउने अरू विकल्पहरू अहिले विज्ञान र प्रविधिको जमाना पनि छ। यसका अलि एसेसको हिसाबमा अलि सहजतापूर्वक जलजला पुग्नको लागि त्यस्तो कुनै विकल्पहरू हुन सक्छ?
एकदमै पर्यटकहरूलाई र धार्मिक धर्मावलम्बीहरूलाई, पदयात्रीहरूलाई चाहिँ मूलत यहाँ जलजला एउटा पवित्र धाम भएको हुनाले यहाँ जान पाए हुन्थ्यो भन्ने सबैको छ। तर चाहिँ त्यहाँ पुग्नलाई बाटोको कस्तो छ भन्ने नै मूल प्रश्न आउँछ। त्यसले गर्दाखेरि जलजलासम्म आउनको लागि चाहिँ सहज पहुँच चाहिँ जरुरी हुन्छ। त्यसको लागि चाहिँ सडक मार्ग पनि यसको आसपासको भूभागमा, खास मूल जलजलाको कोर एरियामा चाहिँ त्यो सडक सञ्जाल लिनु हुँदैन, सडक विस्तार गरिनु हुँदैन। तर त्यसको एकाध घन्टाको दूरीसम्ममा चाहिँ सडकलाई चाहिँ एकदमै पिच गरेर व्यवस्थित गर्न सक्नुपर्दछ। त्यसो गर्नका लागि चाहिँ त्यसो गरियो भने बल्ल चाहिँ यहाँ सहज रूपमा चाहिँ यहाँ जलजला आउन सक्छन्। यहाँले उल्लेख गरेको जस्तै बच्चा बच्ची, बुढापाका, अपाङ्ग सबै चाहिँ जो जलजला आउन चाहेका छन् तर यहाँ कठिन यात्रा गर्न नसकिने भएको कारणले गर्दा उहाँहरू आउन मन हुँदाहुँदै पनि, आकाङ्क्षा हुँदाहुँदै पनि आउन सकिरहेको छैन। त्यसैले गर्दाखेरि हाम्रो यो जलजला यति महत्त्वपूर्ण सामरिक ठाउँमा छ कि लुम्बिनी, स्वर्गद्वारी हुँदै सदरमुकाम लिबाङ भएर जलजला आउन सकिन्छ र जलजला भएर थबाङ, ढोरपाटन अनि मुक्तिनाथ भएर पोखराबाट निस्किन सकिन्छ। एउटा रुट त्यो छ र अर्को रुट चाहिँ फेरि चाहिँ पोखराबाट अब प्रवेश गरेको यात्री चाहिँ मुक्तिनाथ, ढोरपाटन, पूर्वी रुकुम, थबाङ, जलजला हुँदै फेरि चाहिँ लिबाङ, त्यसपछि भ्यू टावर हुँदै स्वर्गद्वारी, त्यसपछि फेरि लुम्बिनी भएर निस्किन सक्ने एउटा चाहिँ पर्यटकीय सर्किटभित्र पर्न सक्छ यो चाहिँ। त्यो हिसाबले गर्दाखेरि लिबाङबाट जलजलासम्मको सहज सडक पहुँच चाहिँ जरुरी छ र त्यसै गरेर थबाङबाट पनि फेरि चाहिँ सडकको सहज पहुँचको जरुरी छ। त्यसले गर्दाखेरि म आफूलाई लाग्ने व्यक्तिगत मेरो आफ्नो सुझाव चाहिँ लिबाङबाट आएको सडकलाई खास गरी ओख्रेनीमा जुन जलजला के भन्छ सुनछरी गाउँपालिकाको जेलबाङ भएर बाटो आउँछ, त्यो बाटो ओख्रेनीमा भेट भइसक्यो, त्यो अगाडि बढेको छ। त्यसलाई चाहिँ केही अगाडि ल्याएर जलजलाको कोर एरियाभन्दा बाहिरपट्टिबाट मिरुल टुटुबाट आउने सडकलाई पनि टच गरेर र उवा र थबाङबाट आउने जो बाटो सडक विस्तार भएको छ त्यसलाई पनि जुन एरियाबाट आएको छ त्यहीँबाट घुम्ती टर्निङ गरेर आउटसाइडबाट यो जलजलाको कोरभन्दा आउटसाइडबाट चाहिँ पिच गर्न सकियो भने मानिसहरू सदरमुकामबाट प्रवेश गरेको या जलबाङबाट प्रवेश गरेको या मिरुलबाट प्रवेश गरेको यात्रु अथवा गाडीहरू पनि घुमेर चाहिँ थबाङको भूमि आसपासमा आउने अनि त्यहाँबाट फेरि थबाङ भएर निस्किन सक्ने र अनि ढोरपाटन हुँदै प्रवेश गरेको, थबाङ हुँदै प्रवेश गरेको यात्रुहरू फेरि चाहिँ सडकबाट जलजला आउने र त्यो फेरि सदरमुकाम भएर निस्किन खोज्यो भने त्यो फेरि आउटसाइड जुन सडकबाट जान सकिने त्यस्तो खालको भयो भने एकदम सहज हुन्छ एउटा सडकको मात्र सडकको हिसाबले। र अर्को चाहिँ यहाँ चाहिँ विद्युतको अनि त्यसपछि नेटवर्कको, यो मोबाइलको नेटवर्कको जरुरी छ। त्यसले गर्दाखेरि त्यो संरचना बनाउनु जरुरी छ। साथसाथै पर्यटकलाई आवश्यक पर्ने भनेको एउटा सुरक्षा पनि हो, त्यसकारण सुरक्षाको जरुरी छ। सँगसँगै चाहिँ यहाँ चाहिँ पर्यटकहरू चाहिँ जुनसुकै समयमा आउन सक्नुहुन्छ। त्यसले गर्दाखेरि यहाँ चाहिँ नियमित पुजारीको व्यवस्थापन गर्न सकियो भने अहिले तत्काललाई चाहिँ त्यो चाहिँ सम्भावना छ। त्यति गर्न सकियो भने यहाँको चाहिँ विकास भएको मान्न सकिन्छ। र सँगसँगै यहाँ चाहिँ जुन एउटा सानो एउटा पानीको एउटा खोला बगिराखेको छ त्यसलाई पनि कुनै न कुनै ठाउँमा एउटा उपयुक्त स्थानमा एउटा ब्लक गरेर त्यसलाई चाहिँ कृत्रिम तालको विकास पनि गर्न सकिन्छ र त्यहाँबाट झरेको पानीबाट पनि लघु जलविद्युत निकाल्न सकिने सम्भावना पनि मैले देखेँ। ती कामहरू गर्न सकियो भने तत्कालका तत्काल चाहिँ यहाँ चाहिँ पर्यटकहरू आउन सक्ने चाहिँ सहज हुन्छ। बाँकी कुरा त बिस्तारै चाहिँ यसलाई चाहिँ विकसित गर्दै जानुपर्छ जस्तो मलाई लाग्छ। र यहाँ चाहिँ मुख्य कुरा चाहिँ यहाँ आउनै पर्ने कुरा चाहिँ एक त मैले अघि चर्चा गरिसकेँ शक्तिपीठसँग वर माग्ने कुरा, र अर्को कुरा चाहिँ यहाँ प्राकृतिक पर्यटनको एकदमै प्रचुर सम्भावना छ। यहाँ चाहिँ साउन भदौको समयमा अत्यन्त मनमोहक बुकी फुलहरू फुल्छ, हजारौँ चाहिँ प्रजातिका बुकी फुलहरू फुल्छ, त्यसको दृश्यावलोकन गर्न सकिन्छ। त्यसपछि चैत वैशाखमा चाहिँ अत्यन्त सुन्दर गुराँसको दृश्यावलोकन गर्न सकिन्छ। त्यसमा पनि दर्जनौँ प्रजातिको गुराँसहरू, सेतो, पहेँलो, बैजनी रङका गुराँसहरू फुल्छन्, त्यहाँ हामी चाहिँ त्यसको चाहिँ अवलोकन गर्न सक्छौँ। त्यो हिसाबले गर्दा यहाँ चाहिँ विभिन्न लोपोन्मुख प्रजाति रेड पान्डा लगायतका थुप्रै चाहिँ वन्यजन्तुहरूको चाहिँ नि अवलोकन गर्न सकिन्छ, देख्न सकिन्छ। साथसाथै यहाँ चाहिँ बहुमूल्य जडीबुटीहरू पनि पाइन्छ र ती बहुमूल्य जडीबुटीहरूको सुगन्धले एक किसिमको चाहिँ शान्ति, एक किसिमको रिफ्रेसमेन्ट त्यसले गराउँदो रहेछ। त्यो हिसाबले गर्दाखेरि यो साथसाथै चाहिँ यहाँ 10 वर्षको जनयुद्धको क्रममा पनि तालिम केन्द्रको रूपमा पनि यहाँ सञ्चालन भएको हुनाले पनि युद्ध पर्यटनको सम्भावनालाई पनि यहाँ लिङ्क गर्न सकिने पर्याप्त सम्भावना छ। त्यसकारण यसलाई होल एउटा पर्यटन गन्तव्यको प्याकेजको रूपमा चाहिँ हामीले लिन सक्छौँ र सबैलाई म जलजला घुम्न पनि आह्वान गर्छु।
महत्त्वपूर्ण सुझाव तथा तपाईँको इन्फर्मेसन दिनुभयो, यसको लागि पत्रकार खेमबहादुर बुढालाई म धन्यवाद दिन चाहन्छु।
धन्यवाद तपाईँलाई।